ओलिसे!
अल्भारेज!
ओलिसे!
अल्भारेज!
कसैले मेरो बारेमा नि कुरा गर न यार।
किन, तिमी को हो र बाबु?
म वर्ल्ड कप यार, 4 दिनमा सुरु हुँदैछ। सबले रियल म्याड्रिड र बार्साको बारेमा मात्रै कुरा हेर, मलाई नि कसैले भाउ दिउन यार।
बिचरा यार, बार्सा र मड्रिड त्यत्रो ठुलो छन्, वर्ल्ड कपको हाइप नै किल गर्ने यार। ल ल केटा, अब बार्सा र मड्रिडको होइन, अब वर्ल्ड कपको कुरा गरौँ है। Are you coming to Madrid? आजभन्दा 6 वर्ष अगाडिको यो स्न्यापच्याट म्यासेज माइकल ओलिसीको तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ क्लियरली माइकल ओलिसेले अराफाम गर्दै के भनेको छ भन्दाखेरि, "I am into bigger things" भनेको छ। त्यति बेला ओलिसे इङ्ल्यान्डको सेकेन्ड डिभिजन क्लब रिडिङको लागि खेल्दै थियो र त्यति बेला त्यो 18 वर्षको ओलिसेको मेन्टालिटी त्यस्तो थियो। यो भनेको इलिट मेन्टालिटी भएको प्लेयरको निशानी हो। त्यसपछि माइकल ओलिसेलाई रिडिङबाट 9 मिलियन युरोज तिरेर क्रिस्टल प्यालेसले आफ्नो टिममा भित्राउँछ। प्रिमियर लिगमा क्रिस्टल प्यालेसबाट तिन सिजन बिताएपछि last to last season German giant Bayern म्युनिकले 53 million euros तिरेर आफ्नो टिममा भित्राउँछ माइकल ओलिसेलाई। लास्ट टु लास्ट सिजन जुन ओलिसेको फर्स्ट सिजन थियो जर्मनीमा, त्यो सिजन ओलिसेले लिगलाई एड्याप्ट गर्न केही टाइम लिएको भए तापनि यो season Michael Olise was flawless. Statistically, Michael Olise was the best winger in the world this season over the likes of Lamine Yamal, Desire Doue, Bradley Barcola, Dembele, Bukayo Saka, Khvicha Kvaratskhelia, Vinicius Junior, and the list goes on. Michael Olise has outperformed everybody. यो सिजन एउटा यस्तो फुलब्याक, एउटा यस्तो डिफेन्डर बनेन जसले over the course of game, over the course of period Michael ओलिसेलाई out muscle गरेको होस्, आउट रन गरेको होस्, आउट पेस गरेको होस्। Michael Olise was absolutely flawless this season. र जर्मनी बायर्न म्युनिकमा एउटा कुरा चाहिँ सर्टेन के हुन्छ भन्दाखेरि, you are rarely going trophyless. पछिल्लो दुई सिजनमा सबै जर्मनीको ट्रफी माइकल ओलिसेले जितेको छ। डोमेस्टिकली एकदमै सक्सेसफुल भए तापनि बायर्न म्युनिक हिस्टोरिकल्ली पनि युएफा च्याम्पियन्स लिगको बिगर स्टेजेसमा गएर फम्बल गर्ने गर्छ। यो सिजन र लास्ट सिजन पनि त्यस्तै भयो। लास्ट सिजन उनीहरू इन्टर मिलानबाट क्वार्टर फाइनलमा हारेर बाहिरिएका थिए भने यो सिजन पिएसजीसित, इभेन्चुअल च्याम्पियन पिएसजीसित उनीहरूले सेमी फाइनलमा हारे। मैले अगाडि नै भनेको छु ओलिसेको मेन्टालिटीको बारेमा। He is definitely destined for greatness, and there comes Real Madrid. दुई सिजन लगातार ट्रफीलेस गएपछि रियल मड्रिड प्रेसिडेन्ट फ्लोरेन्टिनो पेरेजले मिडिया दबाबमा आएर अर्ली इलेक्सन कल गरिदिन्छन्। पछिल्लो 20 वर्षदेखिबाट फ्लोरेन्टिनो पेरेजको अगेन्स्टमा उठ्ने कसैको हिम्मत भएको छैन, कसैले कन्टेस्ट गर्नै सकेको छैन। हरेक इलेक्सन आउँथ्यो, फ्लोरेन्टिनो पेरेज स्वत विजेता हुन्थ्यो। कसैले विरोधमा उठ्ने हिम्मत नै गरेको थिएन र राइटफुल्ली सो, किनभने फ्लोरेन्टिनो पेरेज रियल मड्रिड इतिहासको सबैभन्दा सक्सेसफुल प्रेसिडेन्ट पनि हुन्। उनले रियल मड्रिड फुटबल क्लबलाई a total of 37 trophy जिताएका छन्, जसमा युरोपियन र इन्टर कन्टिनेन्टल ट्रफिजहरू छन् 21वटा, सातवटा युएफा च्याम्पियन्स लिग, पाँचवटा फिफा क्लब वर्ल्ड कप, एउटा फिफा इन्टर कन्टिनेन्टल क्लब, एउटा इन्टर कन्टिनेन्टल क्लब र छवटा युएफा सुपर कप। त्यसपछि डोमेस्टिकली पनि म्यासिभ सक्सेस दिलाएका छन् फ्लोरेन्टिनो पेरेजले, जसमा सातवटा लालिगा, तिनवटा कोपा डेल रे र सातवटा सुपर कोपा the स्पाना गरेर टोटल 16वटा डोमेस्टिक ट्रफिज छ फ्लोरेन्टिनो पेरेजको अन्डरमा रियल मड्रिडसँग। र यस्तो सक्सेसफुल प्रेसिडेन्टको अगेन्स्टमा उठ्ने धेरैको हिम्मत पनि हुँदैन र उठ्नको लागि जुन क्राइटेरिया मिट गर्नुपर्छ, त्यो धेरैसँग मिट गर्ने अवस्था नै हुँदैन, होइन? त्यही कारणले गर्दाखेरि पनि पछिल्लो 20 वर्षदेखिबाट मड्रिडमा एक छत्र राज गरिरहेका थिए फ्लोरेन्टिनो पेरेज। तर यसपालि एकजना मड्रिड बेस्ड बिजनेसम्यान एनरिके रिकेल्मीको हिम्मत भएको छ पेरेजको अगेन्स्टमा उठ्ने र उनले अलरेडी युर्गन क्लप, अर्लिङ हाल्यान्ड र रोड्री जस्ता सुपरस्टारहरूलाई साइन गर्छु भनेर बाचा गरिसकेका छन्। एनरिके रिकेल्मीको यस्ता हेभी हेभी प्रमिसले फ्लोरेन्टिनो पेरेजलाई नि केही हदसम्म दबाबमा लिएर आएको हामीले साफ महसुस गर्न सक्छौँ। फ्लोरेन्टिनो पेरेजले अलरेडी जोजे मरिनियो, डेन्जल डम्फ्रिज र इब्राहिमा कोनाटेलाई रियल मड्रिडको लागि साइन गरिसकेका र फेरि प्रेसिडेन्टमा रिइलेक्ट हुने हो भने 150 मिलियन बराबरको ग्यालेक्टिकोको लागि बिड गर्ने प्रमिस गरेका छन् रियल मड्रिड सोसियोजहरूप्रति। सोसियोज भन्नाले रियल मड्रिडका भोटर्सहरू है। र 150 मिलियनदेखिबाट यो बिडिङ वार सुरु हुने र माथि पनि जान सक्ने कुराहरू आइरहेको छ। अब यो 150 मिलियन बराबरको ग्यालेक्टिको चाहिँ को हो त? भिटिनिया हो त्यो? त्यो जाओ नेभिस हो? त्यो डेजिरे डुए हो? त्यो बायर्न म्युनिकको माइकल ओलिसे हो या बार्सिलोनाको कुनै अरू प्लेयर लमिन यामल, पेड्री जस्ता?
यस्ता स्पेकुलेसनहरू धेरै आइरहेका थिए। तर फ्याब्रिजियो रोमानोले हिजो भर्खर न्युज ब्रेकआउट गरेर के कुरा चाहिँ भनेका छन् भन्दाखेरि त्यो 150 मिलियनको प्लेयर अरू कोही नभएर बायर्न म्युनिकको राइट विङ्गर माइकल ओलिसे रहेको उनले जानकारी दिएका छन्, होइन? And Florentino Perez is in love with Michael Olise भनेर मड्रिडको सोर्सेसहरूले पनि धेरै कुराहरू भनिरहेका छन्।
What are the emotions that you're feeling right now? You just beaten the king of the competition.
King of the competition.
15 trophies, I think that historically.
Yeah.
यो भिडियो रिलिज हुनुजेलसम्म फ्लोरेन्टिनो पेरेज रियल मड्रिडको प्रेसिडेन्टको रूपमा रिइलेक्ट भइसक्छन्, किनभने एनरिके रिकेल्मीले जुन जुन कुरालाई आफ्नो इलेक्सन क्याम्पेनको स्तम्भ बनाएर हिँडेका थिए, त्यो कुराहरूले पनि अगाडिबाटै एनरिके रिकेल्मीको दाबीलाई नलिफाई गरिदिएका छन्। फर इक्जाम्पल, अर्लिङ हाल्यान्ड लिएर आउँछु भनेका थिए, रोड्री लिएर आउँछु भनेका थिए, Jurgen Klopp as a coach लिएर आउँछु भनेका थिए। यिनीहरू तिनटैको क्याम्पले, अन्ट्राजले यो प्री कन्ट्र्याक्ट एग्रिमेन्ट नभएको भन्ने कुराहरू गरेका छन् र रिकेल्मीको आधार एजेन्डा यही कुराले कमजोर बन्न जान्छ। प्लस फ्लोरेन्टिनो पेरेजको रियल मड्रिडमा लेगेसी नै यति स्ट्रङ छ कि उनीलाई कसैले पनि हराउन सक्दैन। उनी आफै नै रिजाइन गर्ने हो जस्तो लाग्छ उनको इन्ट्रेस्ट भएको बेलामा। त्यही भएर फ्लोरेन्टिनो पेरेजले जित्ने अलमोस्ट सर्टेन छ। अब यहाँ रियल मड्रिड माइकल ओलिसेको लागि जान्छ भन्ने कुरा 100% फिक्स भइसकेको छ। 150 मिलियनको ओपनिङ बिड हुनसक्छ। मेमा मात्र बायर्न म्युनिकको प्रेसिडेन्ट युली अनेबले चाहिँ 200 मिलियनको बिड गर्यो भने पनि म माइकल ओलिसेलाई बेच्दिनँ भनेका थिए। तर यो सबै मिडियामा भन्ने कुरा हुन्छ। हामीलाई याद छ, लेवान्डस्कीलाई पनि त्यही कुराहरू भनेका थिए, तर बार्सिलोनाले लेवान्डस्कीलाई फाइनली ल्याउन सफल भएको थियो ब्याक इन 2021। जब कुरा बिजनेसमा आउँछ तब कुराहरू फेरिन्छन्, जब कुरा फाइनेन्सियल बुक्स म्यानेज गर्ने आउँछ तब कुराहरू फेरिन्छन्। बायर्न म्युनिक पनि 75% fan owned club हो, त्यही भएर सस्टेनेबिलिटीको लागि पनि उनीहरूलाई गाह्रै हुन्छ। यो कारणले गर्दाखेरि पनि बायर्न म्युनिकले यदि राम्रो बिड आयो भने बेच्नलाई फोर्स हुन पनि सक्छ। प्लस केटा हो, when Real Madrid comes calling, very few players reject। Michael Olise एउटा एम्बिसियस प्लेयर हो, जसको एम्बिसन चाहिँ युरोपियन ट्रफी जित्ने हुनुपर्छ, लेजेन्डरी करियर बनाउनु हुनुपर्छ। एन्ड रियल मड्रिडमा चाहे तपाईँ मेन प्लेयर हुनुहोस् या स्क्वाड प्लेयर हुनुहोस्, you're guaranteed at least a European trophy। अब केटा हो, यो ट्रान्सफर हुनुमा एउटा प्रमुख फ्याक्टर हो फ्रेन्च नेसनल टिम। अहिले माइकल ओलिसे फ्रान्सको क्याम्पमा छ फिफा वर्ल्ड कप 2026को लागि र त्यहाँ अलरेडी तिनजना रियल मड्रिडका प्लेयरहरू छन्, एम्बापे, चुवामेनी र कोनाटे। यो तिनजनाले रियल मड्रिडको लागि लबिङ गर्न सक्छन्। इब्राहिमा कोनाटे, किलियन एम्बापे र अरेलियन चुवामेनीले चाहिँ इन्फ्लुएन्स गर्न सक्छन् माइकल ओलिसेलाई रियल मड्रिड आउनको लागि। पहिला पास्टमा पनि जुड बेलिङ्गमले ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डलाई इन्फ्लुएन्स गरेको थियो एजेन्ट जुड बनेर रियल मड्रिड आउनको लागि। र अहिलेकै एक्जाम्पल हेर्ने हो भने पनि एथलेटिको मड्रिडका प्लेयर्सहरूले कुकुरेयालाई चाहिँ एथलेटिको मड्रिड जोइन गर्नको लागि इन्फ्लुएन्स गरिरहेको भन्ने रिपोर्टहरू आएको छ स्पेनिस नेसनल टिममा। त्यसैले पनि केटा हो, यदि त्यस्तो भयो, यदि माइकल ओलिसे लुर भयो भने बायर्न म्युनिकको अगेन्स्टमा स्ट्राइकमा जान्छ माइकल ओलिसे। यो कारणले गर्दाखेरि पनि बायर्न म्युनिक फोर्स हुन्छ सेल गर्नको लागि र यस्तो सिचुएसनमा I think they will try to make most out of this situation। 200 मिलियनको अराउन्डमा रियल मड्रिडले माइकल ओलिसेलाई साइन गर्न सक्छ र यदि भयो भने केटा हो, यो रियल मड्रिडको टिम इलिगल हुन सक्छ है केटा हो, किनभने front three, right winger Michael Olise, left winger Vinicius, striker Mbappe। Michael Olise touch line hugging winger पनि बन्न सक्छ, कट इन साइड आएर चान्सेस क्रिएट पनि गर्न सक्छ, नम्बर 10 पोजिसनमा खेल्न पनि सक्छ। भिनिसियस जुनियरले आफ्नै दममा रियल मड्रिडलाई दुईवटा च्याम्पियन्स लिग पहिल्यै जिताइदिइसकेको छ, होइन? र किलियन एम्बापे कस्तो प्लेयर हो मैले भन्नै पर्दैन। A team is guaranteed 40 goals per season from Kylian Mbappe, होइन? त्यसैले पनि अट्याक त एकदमै इलिगल बन्न सक्छ। माइकल ओलिसेको यो अराइभलले चाहिँ मलाई एउटा बिग स्टार चाहिँ बलिको बोको बन्न सक्छ। इदर सेल हुन्छ अर बेन्च हुन्छ जस्तो चाहिँ लाग्छ। त्यसमा भालभर्दे पर्न सक्छ, कामाभिङ्गा, आर्दा गुलर, जुड बेलिङ्गम टाइपको खेलाडीहरू पर्न सक्छन् जस्तो मलाई लाग्छ, होइन? किनभने सिस्टममा ब्यालेन्स पनि बनाउनु पर्यो। जोजे मरिनियोले चाहिँ कडा बनाउनेवाला छ यो टिम यदि माइकल ओलिसे आयो भने। फुटबल जोगाउने जिम्मा छ अहिले बायर्न म्युनिकको हातमा र I hope as a Barcelona fan Michael ओलिसेलाई चाहिँ नबेचोस् बायर्न म्युनिकले रियल मड्रिडमा। Thank you for watching this video केटा हो। See you in the next video। World Cup series हाम्रो कन्टिन्यू हुनेवाला छ नेक्स्ट भिडियोमा। सी you. भिडियोलाई लाइक गर, च्यानललाई सब्सक्राइब गर।